अहिले चाहिँ हामी गान्द्रुकमा छौँ। अन्तदेखि हामी चाहिँ बिहानको वाकिङ गर्दै हिँडेको, स्कुल उहाँ तल बस स्टपको छेउमा, त्यहाँ गएर आएको भन्नु मिल्दैन, त्यहाँ जाँदैछौँ। त्यहाँदेखि चाहिँ आएर हामी बसेको होटल चाहिँ यो हो। अन्तदेखि होटलमा आएर खाजा खाएर अनि चाहिँ हामी लाग्छौँ होला बाटो है। गान्द्रुकको सेतो पहाड हेर्न आएको, तर आज पहाडले इन्द्रदेवले खुलाइदिनु भएन, यस्तो घिनलाग्दो भयो है, ढुस्से ढुस्स ढुस्स। तर पनि केही छैन, मौसम राम्रो छ, गाउँघर सब छ। अस्ति हामी लन्च भएको होइन,
हलो जति गिरेको रहेछ यहाँनिर।
धेर नगरे मेरो भिडियो सकिन्छ।
गाउँ चाहिँ यही हो हजुरको गाउँ। होटलदेखि हामीहरू यस्तो टाढाको छौँ। यो गान्द्रुक जस्तो ठाउँमा पनि मम्मीहरू आएर, मम्मी के गरेको हौ?
छोकु टिपेको हौ सिस्नो।
हाय तेरिका छोको त यसरी रहेछ नि हौ, काँडै काँडा सरीको है।
ए टाढै काँडा होइन, यस्तो यो पहाडको हाम्रो भुटानको जस्तो छ।
गरौँ ए अघि एक प्लास्टिक बनाइसकेको छ।
टिपिरहेको छौँ हामी।
एउटा टिपेर देखाउ त नि, नजिक देखाउ त, त्यो टिपेर यहाँ ल्याऊ नजिक, एकछिन राखिराख है, नहल्लाइकन यहाँ देखाउ है।
ए
यस्तो छ काँडै काँडा सरीको, यसमा काँडा देखेन हल्ले साह्रो राख त्यत्तिकैमा। काँडा छोकु
छोकुको झ्याङै देखाइदिएन, छोकुको झ्याङ
ए यही हो सिस्नोको झ्याङ चाहिँ,
काँडा यस्तो भयो छोकुको झ्याङ।
यही हो सिस्नोको झ्याङ चाहिँ।
यहाँनिर गदा पनि रहेछ, ए नाना रहेछ, यता छ गदाहरू। ओइ गदा भनेर यिनीहरूलाई मात्र भन्नु पायो।
गदाले लात्तीले हाम्रो पर बारीको काम लाग्छ।
हाम्रो निनी पर, निनी पनि सिस्नु टिपिरहनु भएको छ मजाले। गदाहरू आयो, गाडी पनि आयो, भाइ बहिनीहरू पनि आयो।
ल ल गुड। यो त नानी हो कि बाबु? नानी हो नि यो।
मलाई किन अङ्कल भने, म त दाजु पो त, म बुढो देख्छु।
यसलाई कति पर्छ?
5।
5 रुपियाँ दिदी है, 5 रुपियाँ होइन है।
5 रुपियाँमा किन्छ? अनि हामीलाई त 20 भन्यो त, हामीलाई ठगिदिया हो।
10 भन्छ कि कति भन्छ?
हजुर
10 भन्छ कि कति भन्छ?
लौ त्यो
ल तिम्रो साथीलाई अनि तिमीलाई जाऊ ल, बाई बाई गर।
ए खै नाम के हो भनेन त, नाम त मलाई सस के रे? अर्को भाइको खै भाग त अर्को भाइ त। जाऊ जाऊ जाऊ।
गान्द्रुकबाट फर्केको अब हामी चाहिँ यो परको बाटो योबाट ओह्रालै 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 झरेर चाहिँ हामी तल झर्दैछौँ। अनि यहाँ चाहिँ पानी घट्टा रहेछ। पानी घट्टा हुँदैछ मान्छेको जीवन
भन्ने गीत चाहिँ सुनेको देखेको थिइनँ हौ। यो रहेछ है पानी घट्टा चाहिँ। अब चाहिँ हामी यता लाग्छौँ, बहिनी जाँदैछ, भाइ अघि गइसक्यो तल।
अब चाहिँ हामी यहाँ गान्द्रुकबाट फर्किँदै गरेको। Thank you for visiting us भनिरहेको छन् है। बारी उयो खुलिएन, आकाश पहाड देख्नु पाइएन। अब यसको ओह्रालै ओह्रालो जाने हो। हिजोको प्लेसमा आइपुगेको छ मेरो ठ्याक्कै। भाइ त्यहाँ छ, कोसँग उभिरहेको छ त्यहाँ, बुढारी भेटायो क्या।
यहाँ चाहिँ हामी गान्द्रुकबाट झर्दै गर्दा यो लालुपाते फुल हेर्नुहोस्, लालुपाते फुल यस्तो राम्रो हुँदो रहेछ बाटोमा।
दाइले ल्याउनु पनि
भाइ नेपालमा आएर लुगा धोइरहेछ दिदीभाइ, धारा पानी गएर। धारा चाहिँ 3 धारे होइन 4 धारे रहेछ। यहाँ भाइले पनि धोइरहेछ।
अनि एक धारा, दुई धारा, तिन धारा, चार धारा,
हाम्रो त मनी आज हामीलाई लड्छ।
चार धारामा धोइरहेको छ दुई बहिनी दुईजनाले, अमृता र किरण। ल है, नेपालमा आएर लुगा धोइराखेको छ उहिलेको सम्झनामा। गुप्तेश्वर महादेव गुफा यहाँदेखि यसरी यता तल जाने रहेछ। भाइहरू चाहिँ पर रहेछ।
म खस्नु
ह्याप्पी होली।
ल त्यो
एक वर्ष
ल ह्याप्पी होली।
दामी टिका हाल्दैछ। ह्याप्पी होली।
ल म यता घुमाइदिन्छु यो भिडियो। ह्याप्पी होली। ल
राम्रो लाग्यो नेपालको झन्डा जस्तो। त्यो चाहिँ निलो निलो
हामी चाहिँ पोखराको गुप्तेश्वर महादेवमा आएर ह्याप्पी होली मनाउँदैछौँ है। ल हामी चाहिँ है।
न रातो छैन र मुनिको माथि निलो हरियो न निलो हौ,
ल यसो गरेर
निलो छैन है,
निलो त छैन, निलो छैन नत्र झन्डा जस्तो क्या माथिको तल।
तपाईँ क्यामेरा खिचिरहनु ल।
म चाहिँ निलो लगाउँछु।
निलो छैन है, पर्पल मात्रै।
ह्याप्पी होली।
म हरियो साह्रै।
हौ मान्छे त हेर्दै हेर्दै अर्कै देखिन थाल्यो त हौ।
धन्यवाद हाम्रो भिडियो गरिदिनु भएको।
ल जाउँ।
यो चाहिँ गुप्तेश्वर महादेव गुफाको भित्र पस्दैछौँ है हामी। यो ढुङ्गा मुनि रहेछ गुफा
हर हर
एकदम।
हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव।
हरन भोला हर हरन शिव हर हर भोला हर।
हर हर महादेव, हर हर महादेव।
दादा
यो चाहिँ गुप्तेश्वर महादेव गुफाबाट देखिने झरना डेभिस फल हो। डेभिस फललाई चाहिँ यो भित्रबाट चाहिँ यस्तो देखिँदो रहेछ है। कस्तो मजाको। See, looks like a shivling, right?
Shivling or someone there.
Yeah.
Har Har Mahadev, Jai Shiv Shankar. लु फोटो खिच्ने खिच्नु हामी पनि।
यहाँ शिवजी
Om Namah Shivaya, Om Namah Shivaya.
चाचा जी इधर शिव जी का मंदिर है।
सगरमाथा टाढो लागेको थियो, कुन चाहिँले बोकेर यहाँ ल्याइदिएछ नि हो यत्तेरिका। पक्कै हनुमानकै काम पर्यो।
काम पर्यो।
बहिनी हनुमानले लिएर आएको हो यो हो? बहिनीलाई देखाउ न।
यिनैले ल्याएर छ, यिनैले बोलेन, यिनैले ल्याएर।
ओ बहिनीले किन लिएर आएको सगरमाथा त्यत्रो टाढोदेखि यहाँ?
हामी चाहिँ डेभिस फल हेर्न आएको छौँ। अनि ठक्कै यहाँ दुईटा मूर्ति देखेपछि चाहिँ हाम्रो बहिनी र मम्मीले चाहिँ थाली गयो रङ दल्नुको लागि।
यहाँबाट ठाउँ देखाइ, यहाँबाट
यहाँबाट पनि देखिने रहेछ, तर हामी यसको नजिक गएर हेर्नेछौँ। Wow, beautiful.
पाताले छाँगा भन्छ अरे नेपालीमा चाहिँ, हो कि होइन भाइ?
कति राम्रो घर यो।
यो चाहिँ डेभिस फल हो है। पोखरामा लोकेटेड डेभिस फल। हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ डेभिस फलको छेउमा, बार्गेनिङ गर्ने, सामान किन्ने काम भइरहेछ।
लिनुहोस्। यो चाहिँ मैले दाइलाई किनेको, दाइको गाडीको।
हामी चाहिँ पोखराको लेक साइडमा आएको छौँ।
Thank you so much, everybody. Thank you.
हामी चाहिँ पोखराको शिवको स्ट्याचुमा आइसकेको छौँ।
हिरोको इन्ट्री राम्रो। ओम नमः शिवाय।
आई कानै खायो, हाम्रै कान खायो।
यहाँबाट चाहिँ शिवलिङ्ग स्टार्ट भएको अनि यसको वरिपरि नै रहेछ यो शिवालय, कुम्तीकोट शिवालयमा शिवको ठुलो स्ट्याचु छ। अनि हाम्रो मम्मी बहिनीहरू चाहिँ छुँदै छुँदै जाँदैछ।
अगाडिबाट
बाई।
ल है गर्ने।
ठुलो डम्बर छ शिव बाबा यहाँ विराजमान।
हर हर शम्भु। यो शिवको वरिपरि चाहिँ यो बाल गणेश चाहिँ घुमिरहेको रहेछ, घुमिरहेको बनाएको रहेछ।
घुमेर आइसक्यो। ए आइसक्नु।
यो चाहिँ चाइनिज गुम्बा अरे।
ऊ त्यो शीतल बोकेर
कहाँ बस्ने?
पोखरामा भएको
हामीहरू नेपालको बिबिम्बाप भन्ने रेस्टुरेन्टमा आएर पोखराको आएर खाँदैछौँ।
पोखराको
किम्ची फ्राइड राइस, यो चिकन बिबिम्बाप,
किन नुन लागेन भने नुन
मम्मीले यो
मम्मीले र पोके खाएको हो।
लागेन भने तपाईँको
अब अरूले चाहिँ बिबिम्बाप, भाइले चाहिँ किम्ची।
दाइले बफ खाँदै हुनुहुन्छ। तपाईँले पोर्क अन्डा।
पोखरामा चाहिँ आएर मम्मीले
अनि उहाँकोमा चाहिँ एकदम राम्रो पकाइदिन्छ भन्नु पर्यो।
मकै खान लाग्नु भएको छ।
अलिक
हामी चाहिँ लेक साइडमा आएको छौँ, फेवातालतिर। यहाँ पर चाहिँ मेला पनि लाग्दो रहेछ। हाम्रो भाइ चाहिँ बला पर नै त्यहाँनिर सकर खेलिरहेको छ बुढाहरूले, गएर खेल्छु नि खेल्छु नि भनेर खेल्नु मागेछ, तर दिएन रहेछ। त्यही भएर आउँदैछ फर्केर निराश भएर। यहाँ हामी चाहिँ यहाँ चटपटे खान लागेको। यो ढुङ्ग्री कति धेरै लामो छ यो ठोक्रे।
भाइ खाने छोक्रो छोक्रो बेल लामो रहेछ।
बहिनी भाइ म चाहिँ चटपटेमा छौँ।
एउटा खान एउटा चाहिँदैन त।
मम्मीहरू चाहिँ त्यहाँ मकै मकै खान लागेको छ। ठोक्रे चटपटे। हामी चाहिँ पोखराको फेवा लेक साइडमा हिँड्दैछौँ, बसिरहेछौँ अहिले। मान्छेको चलपल चाहिँ यति धेरै हुँदो रहेछ यहाँ। माथि यहाँ रोटेको बोकेर मम्मी निनी
हेलो।
हामी घुमिरहेछौँ होइन, घुमिरहेछौँ भने पर्खिरहेछौँ भाइलाई अहिले चाहिँ। यहाँ चाहिँ हामी मेलाभित्र पसिसकेको छौँ। यो मेला चाहिँ सधैँ नै लाग्ने रहेछ लेक साइडमा। पोखरो खेलिरहेछ यहाँ, यस्तो दोकान छ, खाने ठाउँहरू टन्नै पाइन्छ।
ए हातले पो हल्लाउनु।
हाम्रो भाइले चाहिँ फायर पान खान आँटेको छ।
के अरे ढुङ्गा दिँदैन।
ए
3, 2, 1।
ए त्यो पनि खुवाएपछि
उडेन, एकैचोटि चबाउने हो सबै।
निनी खानु पान खार खाने कि अर्को खाने के अरे खार त कहाँ खाने? मिठावाला पान दिनु खाने हो।
हामी चाहिँ आज माथि सारङकोट धाममा आएको छौँ। यो चाहिँ यज्ञशाला अरे। यहाँ चाहिँ महादेवको मन्दिर अनि यहाँ श्री गणेशको, यहाँ गणेशको ठुलो प्रतिमा नि रहेछ। गणेशको प्रतिमा एकदम ठुलो छ। हाम्रो मम्मी चाहिँ यता घुम्दै हुनुहुन्छ, भाइ मन्दिर, हाम्रो दाइ हुनुहुन्छ यता।
माथि जानुभएको
यो चाहिँ के हो?
कैलाश।
कैलाश बनाएको।
यो मुनि चाहिँ पोखराको भ्यू हो। किरानी स्टप। यो चाहिँ पोखरा पोखरा टाउन अलिअलि खुल्ने, एकछिन बसौँ खुल्ने हो।
पर पर पानी खुलिँदै रहेछ हल्का।
यो चाहिँ 360 view, एक्चुली 360 view देख्दो रहेछ।
ऊ त्यो खुल्यो, ऊ त्यो देख्यो मिचको खुल्यो।
अघिदेखि खुलिरहेको थियो त,
त्यो होइन यताको खुलेको थियो क्या, यता खुल्यो होइन। चस्मा लाएर हेर न क्लियर देखिरहेको छ यार। Trust me. ओ
तल मैले निकालेकै छैन।
मायाले गाँठो पारी मुटु एउटै पढिछौ।
भ्यू चाहिँ आज राम्रोसँग देख्न पाइएन। यो चाहिँ मेरो भिडियोमा आउने भनेको भन्ने छ अघिदेखि किरकिरे। यता चाहिँ यस्तो छ। अन्तदेखि यहाँदेखि चाहिँ हाम्रो केबल कार पनि छ। केबल कार लाने त यहाँ चाहिँ हाम्रो ठुलो गणपति बाबाको मूर्ति छ, तर ब्याक साइडबाट आयो यो मूर्ति। मम्मी चाहिँ तलै गयो फेरि। यो मूर्ति चाहिँ ब्याक साइडबाट आज, फ्रन्ट साइडबाट राम्रो छ। हामी चाहिँ सारङकोटबाट अब केबल कार चढेर तल पोखरा झर्दैछौँ। सारङकोटबाट
यस्तो सारङकोट के अरे
सारङ्गी टुसिएको
यहाँनिर बाहिर चित्त
कति झारिया झारिया भन्ने लागिसक्यो लागेर।
बादल मायाले गाँठो पारी बाजी
मेरो राइट साइडमा किरण छ भने मेरो लेफ्ट साइडमा नाना छ।
गणेश अमिन नाना।
गयो गयो, लु हावामा उडियो है, हावामा उडियो, हाम्रो पछाडि छोडियो।
सुलुक्कै डर पो लाग्यो।
लाग्यो। यसलाई
टाइम ल्याप्स गर्नु।
डान्स त नगर्नु।
ज्योतिरा रहेछ।
केही छैन हौ, तिमीले गरेर हो कि मम्मी? हामीहरू
पुग्नु आँटेको त्यही रहेछ।
पोखराको केबल कारमा चढिएको छौँ।
भुइँ देखा भाइ, भुइँ देखा न।
खासै डर लाग्दो त छैन, मात्र
यति रहेछ। हर हर महादेव।
भदैले चाहिँ मार्दै
फेवाताल अनि always my mother is scare.
Cable आउँदैछ।
यहाँ अर्को केबल हार्दैछ।
फेवातालको केबल कारमा
हेलो।
उकालो जाँदा चाहिँ निकै फास्टमा लाँदो रहेछ नि।
उकालो चाहिँ बल लाग्छ नि त, ओह्रालो चाहिँ त्यो बिस्तारै ब्रेक लाउँदै ल्याउँछ नि त।
ओह्रालो चाहिँ बिस्तारै रोटिपिङ त खतरा होला भाइ।
भाइ उयो तान्दा म यहाँ आइस खाने। हामी चाहिँ यहाँनिर डुङ्गा चढ्न लागेको अब फेवा लेकमा। अनि यहीँ लाइफ ज्याकेट, सबैजनाले लाइफ ज्याकेट लाउन आँटेको छौँ।
फेवातालमा
अनि चाहिँ अहिले फेवा लेकमा छौँ।
हामी चाहिँ जाँदैछौँ है डुङ्गामा चढ्नलाई।
अन्तदेखि हामी पनि रेडी भएर जाँदैछौँ। हामी जाने चाहिँ अरे ठुलो खालको, लाइक सानोमा पनि जाँदा हुन्छ, तर मम्मी अलिक डराउने भएको कारणले यहाँ चाहिँ। अनि त्यो चाहिँ उयो रहेछ कि मन्दिर, त्यहाँ पुग्नुपर्ने अरे एक घन्टासम्म घुमाइदिन्छ अरे।
मन्दिर जानु भने अब एक घन्टाभित्रै हो।
अँ त नि यसो
छ
मन्दिर छैन अहिले, भर्खर बनाउँदैछ,
बनाउँदैछ, अर्कोमा सारेको
छैन मन्दिर खासै छन् त, बाहिरबाटै दर्शन गरेर।
कि बाहिरैबाट हो
लड्छु मम्मी, बाहिर बाहिर यसो गर्नुहोस्।
अँ एक घन्टा लागिहाल्छ नि त्यहाँ, अनि टाइम सकिजान्छ।
बन्दैछ
यो चाहिँ तालबाराही मन्दिर।
यहाँभित्र जर्नल छ
हामी चाहिँ फेवा लेकमा डुङ्गा चढिरहेछौँ।
30 मिटर गहिरो।
तलै जानुपर्ने चासले भेट्दैन नि हामीलाई त।
दाइको त लाइफ ज्याकेट पनि छैन।
हामी त बानी भएको।
बसेरै बसेरै
कहाँदेखि आउनुभयो तपाईँ?
हामी पूर्व।
पूर्वको
यो चाहिँ
फेवा लेकमा हामी डुङ्गा चढिरहेछौँ।
फेवातालमा साइली डुङ्गा सर हुँदैन हो।
चुप्लुङ हुन्छ। यो चाहिँ के मन्दिर अरे?
तालबाराही।
तालबाराही
तालबाराही मन्दिर हामी छोडेर आयौँ, हामी गएनौँ होइन। अल्छी
ताल बाराही माता।
त्यो बनाउँदैछ
ए यो भत्काएको 2 वर्ष भइसक्यो होइन।
ए
मन हुनु भने त 1 महिनामै बनाइसक्ने हो, तर यो एउटा छापी एउटा माग्ने भाँडो बनाएको छ क्या। मन्दिर बनाउँछ भन्छ अनि चन्दा माग्छ, दिनको 80-90 हजार उठ्छ।
त्यो बनाउनु पर्छ भन्दा अलिक धेरै आउँछ होला चन्दा, तेरो बनाएको छैन।
छैन,
बनाएपछि त्यो कम आउँछ होला।
2 वर्ष भइसक्यो, उठाएको उठाएकै चन्दा उठाएको उठाएकै लगभग 2-3 करोड त उठिसक्यो होला।
त्यति मन्दिर बनाउनु भयो।
बनाएको सिक्किममा। ए टुटुङ्गा आइरहेको छैन। अब आएको
अहिले भित्र निक्लेपछि
जे जस्तो भयो नि पूर्वै रमाइलो रहेछ हौ।
सही हो, सही हो, सही कुरा गर्नुभयो।
पूर्वै रमाइलो। मलाई त कहिले जाउँ जस्तै भइरहेछ।
हजुर
हेर्नु त हिमाल देख्छौ।
ल है त, हामी चाहिँ माछा खानु जाँदैछौँ गण्डकी ट्राउट फार्ममा। अनि यो चाहिँ यस्तो मजाको भिलेज रहेछ यहाँनिर, हेर्नुहोस्। माथि हिमाल देख्छ, यो पनि हिल्ली एरियामै छ चाहिँ।
खोलाको नाम नि खुइते खोला पुल रे हो।
खोला पुल। ल है, पुल तर्यो। साह्रै राम्रो रहेछ यो गाउँ चाहिँ, एकदम ब्युटिफुल।
भने नि मैले त विश्वको वान पिस मान्छे हो क्या। मैले पोखरादेखि काँकडभित्र गाडी चलाउँथेँ कि नाइट, यहाँबाट गइयो हो। अनि ढल्के बोर्डबाट चाहिँ नि यता देब्रे मोरिनुपर्छ काँकडभित्र जानुलाई। अनि सिधा गइयो भने जनकपुर पुगिन्छ कि।
हामी चाहिँ गण्डकी ट्राउट फार्ममा आइसकेको छौँ। माछा खानु भनेर आएको। कति राम्रो ठाउँ छ यो।
कहिले भित्र गएर अर्डर दिनु होला नि।
गण्डकी ट्राउट फार्म लिङ्गे रहेछ। हामी गण्डकी ट्राउट फार्ममा आएर माछा खाँदैछौँ है। माछा सबैले आफ्नो भागमा लगाइसक्यौँ। सुप पनि छ,
ढिँडो मिठो रहेछ नि, मलाई मन पर्यो।
थालीहरू पनि छ। हाम्रो पुसै मिमी
माछाको पिस
मम्मीले चाहिँ ढिँडोको खाएको होइन।
ढेँडोको माछाको पिस खोलाको पेटलाई
फ्राइड राइस मिठो।
हामी चाहिँ यो गण्डकी ट्राउट फार्ममा अघिको सबै माछा खाइसकेर चाहिँ यहाँभित्र चाहिँ बसेर खाने ठाउँ चाहिँ कस्तो राम्रो छ। अनि खाइसकेर यहीँ हाम्रो भाइ र पुसाइ चाहिँ लिङ्गे बिगे के हो त्यस्तो खेल्दैछ। यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि रहेछ, स्विमिङ पुल पनि छ। हाम्रो भाइ चाहिँ त्यहाँ छ, मौका खेल्न आँटेको
हान्दिन्छु उताको।
रमाइलो के,
कस्तो लाग्यो दाइलाई? डर लाग्यो?
एकदम रमाइलो लाग्यो।
दाइको चोट ठुलो किनिरहेको त।
कहाँ हुनु मेरो त्यहाँ सबजना कराएको छ।
दाइको चोट किनिरहेको छ।
360।
360मा नलान त।
रुनु हुँदैन हौ, अब फेरि भेट हुन्छ नि त।
अब निनीसँग 10 वर्ष 11 वर्ष पछाडि भेट भएको थियो, अब कहिले भेट हुने हो। अब चाहिँ हामी वालिङ बजारतिर लाग्दैछौँ, मम्मीको पुर्खौली गाउँ भनौँ न, माउली गाउँ।
वालिङ बजार हाम्रो हाम्रो मामा घर।
मम्मीको पुर्खाहरू चाहिँ यहीँबाट गएको थियो अरे भुटानतिर,
ए वालिङहरू के छ
स्याङ्जाको वालिङ गाउँ।
मेरो मम्मी नै वालिङ।
मेरो मम्मी वालिङमा हो।
वालिङनी मम्मी पछि बसिरहनु भएको छ।
मेरो बाबाले गाउँमै हुनुहुन्थ्यो वालिङ।
वालिङ गाउँ चाहिँ पुरै पिङ्कले कलर गरेको हुँदो रहेछ। महोत्सव वालिङ 2081। हामी चाहिँ अझै बाटोमै छौँ। यो एकदम भिरै भिडले भरिएको
बहती हवा भन्ने खालको ठाउँमा छौँ हामीहरू।
ठाउँ छ।
उड्ती पतङ्गी
कहाँ गया उसे ढुन्डो भनेर।
ढुडो ढुडो कुछ तो गडबड है त यार।
हामी चाहिँ लुम्बिनीको यात्रामा छौँ, लुम्बिनीको र स्टिल स्याङ्जामै छौँ।
कस्तो मजाको बाटो रहेछ है यो त। I love this I love this I love this. बजार देब्रेपट्टि चाहिँ देखाउन भनेको, देब्रेपट्टि यो ब्राजिल भनेर नझुकिनु होला, यो हाम्रो नेपालको तानसेन भन्ने जिल्ला हो। नेपालको सहर हो।
पाल्पा
पाल्पा
पाल्पा जिल्ला।
पाल्पा जिल्ला।
पाल्पा जिल्ला तानसेन सहर।
जिल्लाको तानसेन
हामी चाहिँ बुटवल बजार आइसकेको छौँ।
बुटवल बजार।
लुम्बिनीको यात्रामा हामीले बुटवल पनि काट्नुपर्ने भयो। पाल्पालाई छोडेर ठ्याक्कै बुटवलमा छौँ है अहिले चाहिँ।
बुटवलको के हामीहरू यसै गरी गायकहरूलाई खोज्दा आएको छौँ बुटवल सहर भन्ने। त्यो मात्रै याद छ मलाई त्यो बुटवलको बारेमा त।
Nepali Nepal Idol right? Lumbini gate छिर्दैछौँ।
Welcome to Lumbini Gate. तपाईँहरू अब लुम्बिनी गेटमा छरिसकेको छ।
लुम्बिनीको गेटमा।
गौतम बुद्ध जन्मेको मातृभूमि लुम्बिनी, एकमात्र देश Nepal,
Lumbini, pronounce correctly bro.
हाम्रो देश प्यारो नेपाल लुम्बिनी। I know.
यस्तो राम्रो घाम लागिरहेको छ।
कता हो सर?